हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, टसी ढेले सम्पूर्णमा भन्दै हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सूर्य पनि उदाइसक्यो, मर्निङ भइसक्यो साथीहरू। सेलरोटी। आउनु हामी यता हेटौँडा आउँदाखेरि चाहिँ पुलमा चाहिँ यसो एकैछिन घुमिदिएको क्या हामी बुढा। हाम्रो खाना पनि आइपुग्यो साथीहरू, हेर्नुहोस् त। अब हाम्रो चाहिँ एकदम भोक यसरी लागेको भोक पनि मेटायौँ खाना खाएर। अब सकिसक्यो, अब हामी चाहिँ जान्छौँ। सूर्य पनि उदाइसक्यो, मर्निङ भइसक्यो साथीहरू। अब हामी जान लागेको। हेलो हेलो साथीहरू, नमस्ते, टसी ढेले, गुड मर्निङ सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सन्चै आरामकै साथ आज फेरि नयाँ दिनसँगै नयाँ भ्लग लिएर जेके फ्यामिली च्यानल हजुरहरूको सामु उपस्थिति भइसकेको छु। आज चाहिँ म बिहानै हेटौँडा जाँदैछु। त्यहाँ मेरो सानो काम छ साथीहरू। अब त्यो काम कुरा के कस्तो हुन्छ त्यहाँ त म देखाउन सक्छु या सक्दिनँ है, तर म चाहिँ जाँदै गर्दा चाहिँ यात्रामा चाहिँ हजुरहरूलाई पनि कहाँ कहाँ पुगेको भनेर म थोरै थोरै क्लिपहरू राखेर देखाउँछु। अनि अब हेटौँडामा पुगिसकेपछि चाहिँ फेरि त्यहाँ पुगेको पनि थोरै क्लिप राख्छु। त्यसपछि फेरि म आजै घर फर्किन्छु। मेरो घरको गार्डन हेर्नुहोस् त साथीहरू। ल भन्दै अब म चाहिँ निस्किन्छु है। हामी बुढाबुढी जान लागेको क्या साथीहरू। ल अब हामी चाहिँ हेटौँडा जाने है बुढा। हामी बुढाबुढी चाहिँ हेटौँडा जान लागेको। ल निस्किनु बाहिर। अब हेटौँडा जाँदै सूर्य पनि उदाइसक्नुभयो। ल आमा गएँ है। ल बाई है साथीहरू। ल हिँडे साथीहरू हामी घरबाट। मोबाइलले उडाहा हो आमाले त। जान्छ गाडीको एकदम डिस्टर्बहरू आइरहेछ, माइन्ड नगरिदिनुहोस् होला। यस्तै हो यात्रामा है। अब यहाँबाट चाहिँ हामी पूर्वतर्फ लाग्यौँ। हाई साथीहरू, टिकौलीको जङ्गल आइपुग्यो। यहाँ चाहिँ चेकिङ एकदम चेकिङ भइरहेको अवस्था छ। अब हामी पनि यही तातो तातो चिया र आलु चपहरू खाएर जान्छौँ।
ठेला बजार।
ए सुनाचुरी ठेला बजारमा आइपुग्यो साथीहरू। अब हामी चाहिँ यहाँ चिया नास्ता लिन्छु। यहाँ दिदीले चाहिँ के अरे सेलरोटी तातो तातो निकाल्नु भएको छ। हाम्रो चाहिँ चिया र यस्तो गर्नु पऱ्यो। हाम्रो सेलरोटी र पकौडा दुईवटा, अनि यता चाहिँ तरकारी आइपुग्यो। ल खाना। तरकारी। मिठो रहेछ।
सुती चाहियो भने ऊ त्यहाँ पाइन्छ।
हामी चाहिँ अब खाजा खाएर फेरि अब हेटौँडातर्फ अगाडि बढ्दैछ है साथीहरू। बजार आइपुग्यो साथीहरू। हरियाली जङ्गल पहाड, खेतीमा राखेको मनाहारी बजार धेरै राम्रो छ, हेर्नुहोस् त, यति राम्रो छ। माथि हेर्दाखेरि हरियाली पहाड, घना जङ्गल होइन, तल चाहिँ बजार कति राम्रो ठाउँ चाहिँ मनाली। यहीँबाट हो मेरो दिदीको घर जाने, मेरो दिदीको घर जाने बाटो हो यता। यता यस्तो रमाइलो हेर्नु मेरो मनाली बजार। हामी हेटौँडा चाहिँ 20 किलोमिटर भनेर देखाइरहेको छ। अब मनालीको पुल पनि हामी।
भइहाल्यो। हामी चाहिँ हेटौँडा बजार आइपुग्यो है साथीहरू। हेटौँडा बजारको दृश्यहरू हेर्नुहोस् है। यताबाट पूर्व ए हामी चाहिँ फेरि हेटौँडा बजारबाट चाहिँ घरतिर फेरि फर्किँदैछु है, किनभने मेरो जुन कामले आएको थियो त्यो काम चाहिँ मेरो भयो। म चाहिँ फेरि चितवन घरतिर फर्किँदैछु साथीहरू हेटौँडाबाट। हेटौँडाको अगाडिको यो चाहिँ हेटौँडाको बुद्ध चोक रहेछ, बुद्धको मूर्ति छ क्यारे, बुद्ध चोक नै होला। ओ ट्राफिक ट्राफिक यता बुद्धको भगवानले रक्षा गरून्। ल हुँदै अब हामी चाहिँ यता घरतर्फ लाग्दैछौँ। कति राम्रो हनुमानजीको मूर्ति रहेछ। सङ्कट मोचन हनुमान मन्दिर रहेछ। कति राम्रो ठाउँ हेर्नु न, बुद्धको मूर्ति है। के पार्क रहेछ। जय माता पाथिभरा। ल रक्षा गरिदिनु, सबैजनाको कल्याण होस्, जय जय होस्, सबैको यात्रा सफल हुन्, मनोकामना पुरा हुन् भन्न चाहन्छु। कस्तो राम्रो के हरियाली, के अरे डाँडा काँडाको फेदीमा कति राम्रो घरहरू, कति सुन्दर देखेको हेटौँडा। कति राम्रो डाँडाहरू, कति राम्रो खेतीहरू हेर्नु न। कोही ठाउँमा यति धेरै तरकारीहरू यति राम्रो छ, कोही ठाउँमा धान रोपेछ, कोही ठाउँमा मकै छ। ओहो यति राम्रो छ। उ त्यो डाँडा हेर्नुहोस् त कति राम्रो। हामी हेटौँडाबाट चाहिँ धेरै अगाडि आइसक्यौँ। अब हामी मनारीको आसपासमा आइपुगेको छौँ। म के अरे रजैया चाहिँ कटिसक्यो है, रजैया कट्यो कि अघि त्यहाँबाट। मलाई ऊ त्यो पहाड चाहिँ कस्तो मन परेको, म जुम गर्छु है त। साथीहरू हामी चाहिँ उता के अरे माथि ऊ गाडीहरू गइरहेछ नि त्यहाँ हाइवेबाट हामी चाहिँ यहाँ तल यति लामो झोलङ्गे पुल देखेर, हेलो बुढो, हामी यता चाहिँ यो पुलमा यसो एकछिन बसौँ, स्कुटी पनि सेलाउँछ भनेर हामी यहाँ पुलमा चाहिँ हेर्न आइरहेको छु। अब यसै यात्रा गर्ने क्रममा त हो नि, कहाँ कहाँ के के छ, मन परेको ठाउँमा एकछिन विश्राम गर्दै हेर्ने होइन साथीहरू। कस्तो कस्तो यहाँ आउनु मन, अघि जाने बेलामा देखेको अनि कस्तो आउनु मन लागेको मेरो साथीहरूलाई नि। मैले यो पुल चाहिँ मास्क खोल्छु, मैले यो पुल चाहिँ देखाउनु मन लागेको थियो कि, र अनि फेरि माइलीलाई पनि यहाँ एउटा दुइटा टिकटकमा चाहिँ यसो यसो नाच्न मन पनि लाग्यो। ल 460 मिटर लामो छ अरे साथी हो। अहिले उहाँ दाइले भन्नुभएको घाँस लगेर जानुभयो, कति हल्कासँग हिँड्नुभएको। के भयो आयो, खाना खाने टाइम भएर होला, अब खाना खाने आउनु। हामी यता हेटौँडा आउँदाखेरि चाहिँ पुलमा चाहिँ यसो एकैछिन घुमिदिएको क्या हामी बुढाबुढी। के को फुल हो यो बुढो? यो
जङ्गली फुल।
अब हामी फेरि चितवनतर्फ लाग्ने होइन? गर्मी भएर ज्याकेट खोल्नु भएको? ए ल ल ल जाउँ न त अब हाम्रो साधनतर्फ लाग्दै। मनारी बजार। मनारीमै लोकल गएर नै थाहा हुन्छ। म चाहिँ ढेँडो खान्छु। अब लोकल मासु खान पाइएन, किनभने त्यहाँ बाटो बढाएको भएर चाहिँ त्यहाँ हामीले खाने ठाउँमा चाहिँ बिचरा पुरै सबै भत्काएर बस्ती के अरे ठाउँ सरेको रहेछ क्या, कहाँनिर सर्नु भयो थाहै भएन। ठिकै छ, हामीलाई पनि हतार हतार भएको, भोक पनि लागिरहेको अवस्था। त्यही भएर हामी चाहिँ सलाद खाँदै गरौँ कि गरौँ नानगढतर्फ नै लाग्यौँ। अब हामी एकैछिनमा पाते रेस्टुरेन्टमा छु साथीहरू, अनि त्यही गएर हजुरहरूसँग भेट्छु ल। हाम्रो खाना के के हुन्छ। हाम्रो नानगढ भरतपुर एयरपोर्ट आइपुग्न लागिसक्यो है साथीहरू। हेर्नुहोस् त चितवन कस्तो हर्न बजाइराखेको छ हो। उता एयर पनि ल्यान्ड भइसकेको रहेछ। यो चाहिँ हाम्रो 24 कोटीको नजिकै पर्ने भरतपुर विमानस्थल है साथीहरू। 24 कोटी साथीहरू जाने नि उतै अब पातेमा खाना खानलाई। अब हामी यहाँबाट यता खाना खान जान्छु। जति सुविधा त्यति भिडभाड, केयरफुल सबैजना। अब यहाँ क्षेत्रपुरको उकालो हुँदै जानुपर्छ है। हजुरहरू पनि यता पाते रेस्टुरेन्टमा आउनुको लागि चाहिँ लाइन चोक हुँदै यता क्षेत्रपुरको उकालोबाट फेरि यता देब्रेतर्फ मोड्नुपर्छ है साथीहरू। यहाँ लेखेको छ नि बोर्डमा, तनहुँ पाते ढिँडो रेस्टुरेन्ट। यता हेर्नुहोस् त साथीहरू। अब यहाँबाट हामी चाहिँ यहाँ पाते रेस्टुरेन्टमा छिर्यो है साथी। हामी चाहिँ पाते रेस्टुरेन्टमा पनि आइपुग्यो साथीहरू। यस्तो विधिको माटो, नाकको डाँडी त पुरै माटो भएर रहेछ। अहिले यहाँ आएर त्यहाँ ऐनामा हेरेर हात धुँदाखेरि ऐनामा हेरेको त लास्टै पो भएर रहेछ। हाम्रो खाना पनि आइपुग्यो साथीहरू। हेर्नुहोस् त कस्तो मिठो होला। जस्तै चाहिँ यो मिक्स ढिँडो चाहिँ मिठो हुन्छ पक्कै पनि। पहिला पनि खान्छु मैले यहाँ, एकदम मिठो। यता पनि मिठो मिठो मेरो बुढाको खाना आइपुग्यो। अब हामी खान्छु, सुरु गर्छु है साथीहरू। ल खानु नि त। ढिँडो त भोक लागेर मुखमा हालिसकेपछि खायो है। ढेँडो नै खानु न, यता खानु न। ल लिएँ है साथीहरू, खाएँ है। कस्तो मिठो छ भाइ ढिँडो त, त्यसै खानु जस्तो छ। आलुको भुजा है ढिँडोमा। साग, रायो साग धेरै पछि। चिकन यहाँ राखौँ। माछाको ग्रेभी पनि खानु है बुढा। चिकन पनि एकदम टेस्टी हो। गुन्द्रुकको यता, साँधेको अचार पनि यता। यसरी जाडोमा भयो होतो तातो। माछा। यहाँ पाते रेस्टुरेन्टमा चाहिँ क्षेत्र पाते रेस्टुरेन्ट त उतापट्टि पनि छ होइन, यता पनि छ। यहाँ चाहिँ यो क्षेत्रपुर लाइन चोकबाट यता माथि कि क्षेत्रपुर डाँडामा रहेको यो पाते रेस्टुरेन्टमा चाहिँ आएपछि मात्रै खाना अर्डर गरेर बल्ल बनाएर दिनुहुन्छ कि एकछिन चाहिँ कुर्नुपर्छ, मिठो हुन्छ।
थप खाना फेरि ल्याएँ साथीहरू, हेर्नुहोस् त फेरि ढेँडो आथु। ल अब हामीले चाहिँ एकदम भोक यसरी लागेको भोक पनि मेटायौँ खाना खाएर। अब सकिसक्यो, अब हामी चाहिँ जान्छौँ। भ्याइसक्यो बाबु, ल बाई। अब घर गएर भेट्ने है त साथीहरू। यस्तो गर्मी पर्छ, यस्तो गर्मी पर्छ, अब चाहिँ घरमा आइसक्यो है बुढा, आनन्द भयो मलाई। हाम्रो मनोकामना चोक आइपुग्यो। हामीले आमा ढोका गेट खोल्नलाई रेडी भइसक्यो। ल साथीहरू, हामी घरमा आइपुग्यो। ल अब बाई छुट्टिने है साथीहरू। अब मेरो भ्लग आउँछ, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला। अब यो फुलसँगै मिठास कलरसँगै अब छुट्टिँदै अब फेरि मेरो भ्लगमा भेट हुने है त साथीहरू। ल बाई।